घोषकज्यू, श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, नमस्कारज्यू, यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी महिला तथा सज्जनवृन्द, आज म कता कताबाट साहित्य यस सृजनशील साहित्य समाजको गोष्ठीमा उपस्थित भएँ र यहाँहरूले मलाई मौका दिनुभयो। त्यसमा म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
अलि माथि गर्नु।
भनिन्छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु तुच्छ दिशानहीन। साहित्य नभएको देश पङ्गु हुन्छ। साहित्यले समाजलाई जगाउँछ, देशलाई सुन्दर, सफा र न्यायिक बनाउँछ। साहित्यमा हामीले के कुरो जान्न पर्दछ भने साहित्य भनेको सार हित भएको कुरा हो। त्यसमा सार पनि हुनुपर्छ, हित, समाजको हित पनि हुनुपर्छ। त्यतिकै लेखेँ भन्दैमा लेखेन भन्दैन हुँदैन। र सार हित भएका कुराहरूलाई नडराइकन लेख्न सक्ने चाहिँ के हुन्छ, साहित्यकार हुन्छ भन्ने मेरो विचार हो। अब डरायो भने के हुन्छ, त्यसले यथार्थ कुरो लेख्न सक्दैन। नडराइकन निर्भीक भएर जस्तो जानिन्छ त्यस्तै लेख्ने गऱ्यो भने के हुन्छ, त्यो चाहिँ पछि गएर चाहिँ ठुलो साहित्यकार बन्न सक्छ। त्यस्तै एकैचोटि जस्तै उदाहरणको लागि एउटै रुखका पात पनि के हुन्छ, एउटै किसिमको हुँदैन। हेर्नु होला, फुल पनि एउटै बिरुवामा फुल्ने फुल पनि एउटै किसिमको हुँदैन, थरी थरीको हुन्छ। त्यस्तै यहाँ पनि उसले यस्तो गर्यो, मैले त्यस्तो गरेँ, या वा भनेर त्यसरी मनमा कल्पना गर्यो भने टेन्सन लियो भने लेख्नै सकिँदैन। एउटा वाक्यलाई 100 फेर कोर्नुपर्छ, लेख्नुपर्छ एउटा शब्दलाई। अनि त्यो सानोतिनो हिम्मतले, सानोतिनो आँटले साहित्यकार हुन सक्दैन भन्ने मेरो विचार हो। त्यसो भएर नडराइकन निर्भीक भएर जस्तो जानिन्छ, जे जानिन्छ त्यसरी लेख्न सिक्नुपर्छ। नव साहित्यकारहरूको लागि मैले भनेको कुरो। अब पुराना साहित्यकारहरू, वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूले त अब अभिज्ञ भइसक्नुभयो, कस्तो लेख्ने, के लेख्ने, कसरी लेख्ने भन्ने कुरामा उहाँ विज्ञ हुनुहुन्छ। त्यसो भएर नयाँ साहित्यकार उब्जाउनको लागि, सृष्टि गर्नको लागि निर्भीक हुनैपर्छ। अनि पछि के हुनुपर्छ, प्रत्येकले यसरी लेख उसरी लेख भनेर आफ्नो पक्षको लागि, आफ्नो छिमेकीलाई समेत के गर्नुपर्छ, यसलाई भव्य बनाउनको लागि जाम हिँड, यस्तो कार्यक्रम छ, त्यहाँ रोचक छ, कसैले गीत गाउँछन्, कसैले कविता भन्छन्, कसैले कथा भन्छन् भनेर त्यस्तो आफ्नो छिमेकीलाई पनि लिएर आयो भने के हुन्छ, भव्य हुन्छ। उसले पनि सिक्ने मौका पाउँछ, विद्यार्थीहरू हुन्छन्, अरू गाउँका इच्छुक व्यक्तिहरू हुन्छन्। त्यसरी गर्यो भने के हुन्छ, सभा भव्य हुन्छ। त्यसपछि त्यत्तिकै त साहित्य सभा सिर्जनशील बन्न सक्दैन। त्यसलाई के गर्नुपर्छ, कसैलाई अब कृति हेरेर कस्तो कृति लेखेको छ त्यसले कृतिकारहरूलाई पुरस्कृत गर्नुपर्छ। अब पुरस्कृत गरेन भने के हुन्छ, त्यो आउँदैन। यो त्यहाँ गएर के हुन्छ र, त्यही बोल्छ, गाउँछ, के गर्छ, त्यहाँ किन जाने भन्ने हुन्छ। त्यसो भएर पुरस्कृत गर्न जान्नुपर्छ, सानो होस् या ठुलो होस्, सानो सानो भए पनि पुरस्कार दिनुपर्छ योग्यलाई। अनि त्यो पुरस्कार दिने कोष चाहिन्छ, कोषको के व्यवस्था गर्नु पर्यो। त्यत्तिकै त सभा चल्दैन, चल्छ यहाँ जस्तै यतिखेर नास्ता खान पर्यो पैसै चाहियो, अनि पछि यहाँ केही गर्नु पर्यो पैसै चाहियो, अनि के ओढाउने भन्छन् नि, दोसल्ला ओढाउने, के के ओढाउने भन्छन्, पैसै चाहियो, खाता ओढाउने भन्छन्, पैसै चाहियो। त्यसो भएर सबभन्दा ठुलो कुरो यसलाई विकास गर्नको लागि के चाहिन्छ, कोष चाहिन्छ। बिना कोषको चाहिँ यसलाई भक्क गराउन सकिन्न। कोही कोही साथीहरूले भन्नुभयो कि अब यो साहित्य भनेको फेरि साहित्य भनेको यही नै हुन्छ भन्ने हुँदैन। जस्तो भए पनि साहित्यमा सार र हित सुन्नलाई मजा लाग्यो र त्यसले समाजको हित गर्छ भने त्यो साहित्य भयो। जस्तै कसैले लुतो भन्नुभयो, हुन त आफ्नो लुतो होइन, त्यो अर्कै ठुलो लुतो छ होइन। कसैले के को त भन्नुभयो, अहिले भर्खर हवाईजहाजको कुरो भन्नुभयो, पशुपन्छीको भन्नुभयो, या त जे पनि हुन्छ साहित्यमा यही हुन्छ भन्ने हुँदैन, जे पनि हुन्छ, तर त्यसलाई चाहिँ प्रयोग गर्न जान्नुपर्दछ। त्यसैले नडराइकन निर्भीक भएर लेख्यो भने त्यो सफल हुन्छ। अर्को कुरो फेरि त्यति मात्रैले हुन्न, त्यसमा कसैलाई पिर ठुलो पिर परेको हुनुपर्छ, कसैलाई के हुन्छ लभ परेको हुनुपर्छ, कसैलाई के परेको हुनुपर्छ। त्यस्ता हृदयमा लाग्ने कुराले जसलाई उदिन्छ, घोच्छ, अनि पछि के हुन्छ, त्यसले त्यतातिर लाग्छ र त्यसलाई सफल हुन्छ। यहाँहरूले विचार गर्नुहोस्, लभबाट पनि ठुल्ठुला कवि बनेका छन्। अब कोही रिसले पनि ठुल्ठुला कवि बनाएका छन्, कोही डाँकाले पनि ठुल्ठुला कवि बनाएका छन्, जस्तै रत्नाकर दस्यु होइन। अब कसै चोटले कसैले केही भन्यो, चोट पर्यो, अनि पछि के भयो, त्यसले त्यसो भने मैले पनि गर्छु, भानुभक्त आचार्य होइन। त्यसो भएर एउटै किसिमको, एउटै भाषाको, एउटै लयको हुनुपर्छ भन्ने हुँदैन। जसले जे जानिन्छ त्यसैलाई लेख्ने, त्यसैलाई प्रस्तुत गर्ने। तर।